धन्यवाद उद्घोषकज्यू, यस मेलाका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनाज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू र यस मेलालाई भव्य र सभ्य रूपमा सफल पार्न र यो मेलाले केही यो ठाकुर बाबालाई नयाँ प्रेरणा दिन्छ र ठाकुर बाबाको उत्पादनलाई चाहिँ उजागर गर्छ भन्ने अपेक्षाले यस मेलामा उपस्थिति हुनुभएका दाजुभाइ आमा बुवाहरूमा नमस्कार टक्राउन चाहन्छु र आयोजकलाई धन्यवाद दिन चाहन्छु। र म यही क्षेत्रको छोरी हो, म सांसद भएको 2 वर्ष भयो, पालिकाले नसम्झे पनि जिल्लाले नसम्झे पनि तपाईँहरू आयोजकले सम्झिनुभयो, म त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो अघिल्ला वक्ताहरूले प्रमुख उपप्रमुखज्यूले चाहिँ धेरै कुरा राखिसक्नुभयो, म थोरै कुरा राख्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको चाहिँ केही अपेक्षाको बाणीलाई सुन्न तपाईँहरू आतुर हुनुहुन्छ र मैले यहाँ उहाँहरूलाई बधाई दिन चाहन्छु। यस ठाकुर बाबाबाट चाहिँ अन्तर्राष्ट्रिय खोखो खेलमा प्रतिनिधित्व गर्नुभएका 12 जना खेलाडीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट म हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो हामीहरूले हरेक वर्ष माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा पारेर हामीहरूले मेला आयोजना हुँदै आएको छ। ठाकुर बाबा मन्दिरको प्राङ्गणको नजिक नजिक सधैँ हुन्छ। म बाल जन्मेदेखि अहिलेसम्म त्यो मेला कहिले पनि छुटाएको छैन र यो कन्सेप्ट ल्याउने व्यक्तिलाई जसले गर्दाखेरि यो ठाकुर बाबाको चाहिँ पहिचानलाई अगाडि बढाएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो लुम्बिनी प्रदेशकै सरकारको प्रतिनिधित्व गर्न हाम्रो आदरणीय दाजु अगाडि स्टेजमा हुनुहुन्छ र म पनि उहाँलाई अनुरोध के गर्न चाहन्छु भनेपछि उहाँ यस क्षेत्रबाट निर्वाचित प्रदेश सांसद हुनुहुन्छ। यो क्षेत्रलाई हजुरको घर राजापुर पारी भए तापनि यो क्षेत्र हजुरको हो, हजुरले मायामा कमी त गर्नुभएको छैन। यो क्षेत्रलाई अझै यो मायालाई थप प्रगाढ गराएर अगाडि जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सरोकारवाला निकाय र सङ्घीय सांसदज्यूलाई म एउटा यस कार्यक्रमबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भनेपछि हरेक पटक यो ठाकुर बाबामा देखिने समस्या मध्येको एउटा प्रमुख समस्या वन्यजन्तु र मानव बीचको यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि र पर्यटन प्रवर्धनलाई पनि संरक्षण गर्दै अगाडि जानको लागि चाहिँ विशेष योजना बनाएर अगाडि जानुपर्छ भन्ने कुरा म आफ्नो विचार गर्न चाहन्छु, विचार राख्न चाहन्छु। र आज यस मेलाको प्राङ्गणभित्र यो स्थानीय उत्पादनका वस्तुहरूलाई तपाईँहरूले सो गर्नुभएको छ, पक्कै पनि यो उत्पादित वस्तुहरूले बजार पाउनेछ। र म हजुरहरूलाई अनुरोध के गर्न चाहन्छु भने यहाँ स्थानीय सरकार छ, हामी प्रदेश सरकारको मन्त्री हुनुहुन्छ, म एउटा सांसदको हैसियतले चाहिँ के भन्न चाहन्छु भने तपाईँको क्षेत्रबाट निर्वाचित हुने जनप्रतिनिधिलाई तपाईँहरूले उत्पादन गर्नुहोस्, वस्तु उत्पादन गर्नुहोस् र बजारीकरण गर्ने जिम्मेदारी लगाइदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि पोलिसी मेकिङ गरेर तपाईँहरूले उत्पादन गर्नुभएका वस्तुले बजार पाउनेछ भन्दै बजार पाउनेछ भन्दै यो आयोजक टिमप्रति मैले हार्दिक कृतज्ञता व्यक्त गर्दै प्राविधिक समस्या पनि रहेको छ र समयको पाबन्दी पनि छ, राख्नुपर्ने धेरै कुराहरू छन् र मैले अनुभूति गरेको कुरा चाहिँ एउटा समस्या यहाँ पक्कै पनि मैले राख्नै पर्ने हुन्छ, सम्झनै पर्ने हुन्छ। 2071 सालमा यो शिवपुर गाविस लगायतका छेउछाउका।